सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा हेरौँ। मेरो आवाज चाहिँ हल्का डिफ्रेन्ट आइरहेको होला, किनभने म चाहिँ हल्का बिरामी छु। एनिवे, तपाईँहरूलाई डोना थापा एन्ड सुशान्त तामाङको कन्ट्रोभर्सीको बारेमा त थाहा नै होला। यो कन्ट्रोभर्सीलाई लिएर तपाईँहरूलाई मैले खासै अपडेट दिन पाएन, किनभने I was busy. त्यसको लागि I'm really sorry. And अहिले त दुबईको तर्फबाट फाइनल फाइनल भिडियो आइसकेको छ। एन्ड डोना थापाले त यो शुद्ध भन्नुभएको थियो कि उहाँले चाहिँ भ्लगिङ नै क्विट गरिदिनुहुन्छ। त्यसको बारेमा एकछिनमा कुरा गरौँला। र यो कन्ट्रोभर्सीलाई लिएर बिकी रोस्टर र विक्रम घिमिरेले पनि आफ्नो च्यानलमा भिडियो अपलोड गर्नुभएको छ। सो म उहाँहरू दुवैजनाको भिडियोको छोटो छोटो पार्ट प्ले गरिदिन्छु। यदि तपाईँहरूलाई फुल भिडियो हेर्न मन लागेको छ भने उहाँहरूको लिङ्क तल हुनेवाला छ, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ।
पैसाको लागि यतिसम्म गिरिसक्यो कि नेपालीहरू इन्टरनेटमा, मैले तिमीलाई बयान गर्न सक्दिनँ। लाज सरम कुन चराको नाम हो, कोही भोसडीवालालाई थाहा छैन यो देशमा। यिनीहरूलाई सिर्फ पैसा मात्रै आउँछ भनिदियो, यिनीहरू कुनै पनि प्लेटफर्ममा छोड्दैनन् आफ्नो गाँड घसाउनलाई। यदि यसको यो भ्लगमा यो खैरेनी केटी नहुन पर्ने, यसलाई कोही माखा पनि हेर्न जान्थेन होला के। अझ आफूले आफूलाई ट्यालेन्टेड भन्दै हिँड्छ। नाइ, भ्लगरहरू चाहिँ कहिले पनि ट्यालेन्टेड हुनुला है, सचिन बानियालाई छोडेर। दाइ, don't mind, okay? भ्लगरले आफूलाई ट्यालेन्टेड छु भनेर भन्ने होइन केटा हो। तिमीहरू ट्यालेन्टको दममा चलेको होइन, तिमीहरूलाई सिर्फ युट्युबले एल्गोरिदममा चलाइदियो हो। यदि साँच्ची नै ट्यालेन्टेड ठान्छस् भने भाइ, पहिला भिडियो एडिट गर्न सिक, पहिला थम्बनेल बनाउन सिक, अनि कन्टेन्ट के हो, भ्लगिङमा आखिर देखाउने के हो, तेरो भिडियो हेरेर अब आउने जेनेरेसनले के सिक्छ, कुन इन्सपिरेसन दिने हो, त्यो हेर पहिला तैँले। तँलाई सिर्फ एउटा राम्रो सजेसन दिन चाहन्छु, तँमा चाहिँ म्याच्युरिटीको कमी छ र तेरो 80% अडियन्सहरूलाई चाहिँ प्राइमेरी लेभलको एजुकेसनको। पहिला यो दुइटालाई फिक्स गर, बल्ल जिन्दगीमा अगाडि बढ्छ, नत्र भए जिन्दगीभर तँलाई क्रिटिसाइज गर्ने मान्छे मात्रै हुन्छ तेरो वरिपरि। यार मलाई पुग्यो केटाकेटीहरू, अब योभन्दा धेरै मैले यसलाई रोस्ट हाने भने यसले पुरै आफ्नो खानदान लिएर आएर फेरि हुन्छ नि सिम्पथी गेन गर्छ, आफ्नो अडियन्सलाई मेनिपुलेट गर्न आउँछ र मेरो टाउको दुख्न थाल्छ। त्यसपछि मैले पुरा फ्यामिलीकै रोस्ट हान्न पर्छ त्यस्तो भएपछि।
उसले त यसले मान्छेले कन्टेन्टकै लागि मात्रै भनेर त्यो केटीलाई चाहिँ घर राखे जस्तो लाग्छ कि मलाई, हुन्छ नि।
यही दिन देख्न होला आमाले चाकमा मेथी र तेल पड्काएर लगाइदिएको तेरीमा ढाँच्ने लैतला। बुढाबुढी जस्तो पवित्र रिस्तालाई तैँले यस्तो कसरी भन्न सक्छस् है? बच्चा बेला नरिवलको रुखबाट खसेर तेरो दिमाग हल्ले थियो क्या हो?
भाइ, हाम्रो यस्तै यस्तै कन्टेन्ट हाल्यो भने युट्युबमा चलिरहेछ, भ्युज आइरहेछ, लाइक्स आइरहेछ, यति भएपछि इन्कम भइहाल्छ, तिमी दुई चार चाक यही खाउला, के छ र होइन, यतै बस भनेर त्यत्तिकै राखिरहेको जस्तो लाग्छ क्या। कम्प्रोमाइज गरेर उसको इन्टेन्सन चाहिँ त्यो छ जस्तो लाग्छ क्या मलाई, होइन।
ए मेरा भाइ, यिनी केला बौला छन्। बिहा त तिमीले पनि गरेछौ, भाउजूसित कन्टेन्ट त तिमीले पनि बढाउँछौ, हामीले के बुझ्ने हो?
आफूले माया गर्ने मान्छेलाई कसलाई यहाँ समातेर चाहिँ नि सोसियल मिडियामा हालिन्छ त अनि आमाकै अगाडि?
कति यहाँ यहाँ गर्यौ है ब्रो। डोना ब्रदरले एउटो मात्रै कन्टेन्ट बनाएको थियो, तिमीले यहाँ यहाँ भनेर तिनवटा कन्टेन्ट बनाइसक्यौ यार। डोना ब्रदरले इम्याच्योरवाला काम गरेका हुन्, त्यो सबैलाई थाहा छ, तर तिमीले पनि खासै म्याच्युरिटीवाला काम चाहिँ गरेको छैनौ के लौचा। केसी दिदी ठुली छन्, बुझ्ने छन्, समझदार छन्। यदि डोना फ्यामिलीले तिनलाई डिसरेस्पेक्ट गर्थ्यो भने उहिले झोला टिपेर हिँडिसक्थिन् के। त्यति त यार दुई क्लासको बच्चा बच्चीले पनि बुझ्न सक्छ यार। तिमी बस्छौ र रेस्पेक्ट नआउने ठाउँमा।
एन्ड अघि तपाईँहरूलाई मैले भनेको थिएँ कि यो कन्ट्रोभर्सी भएपछि डोना थापाले भ्लगिङ नै क्विट गरिदिन्छु भन्नुभएको थियो र 3 दिन जति उहाँले भ्लग पनि अपलोड गर्नु भएन। बट रिसेन्टली उहाँ युट्युबमा फेरि ब्याक आइसक्नु भएको छ र उहाँले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
भ्लग नबनाइरहँदाखेरि तपाईँहरूले धेरैको म्यासेजहरू आयो पर्सनल होइन, अनि म पनि धेरै डाउन फिल गर्दै थिएँ, अनि धेरै कुराहरू सोच्दै थिएँ, स्ट्रेस पनि अहिले पनि अब ओभरकम गर्दैछु त्यो कुराहरूबाट। एकदम स्ट्रेस फिल हुँदो रहेछ अनावश्यक कुराहरूले गर्दाखेरि, यत्तिकै अब लिइदिएँ अब होइन, म पनि मान्छे नै हो, मेरो नि मन छ, अब चित्त दुख्छ कहिलेकाहीँ, पर्सनल एट्याकहरू सहन नसकिने रहेछ नभएको कुराहरू, र कुनै कुनै यस्तो यस्तो कुराहरू हुन्छ जुन त्यो आफूले सोचेको भन्दा धेरै फरक र त्यसले चाहिँ कस्तो खालको चोट दिने रहेछ भन्ने कुरा चाहिँ भानुभयो, त्यो भएर पनि हो। तर या तपाईँहरूको लागि पनि म आउनुपर्छ र म आफ्नो लागि पनि आउनुपर्छ, सिधा कुरा होइन। अब मेरो अहिले मेरो कामै मेरो प्रोफेसनै यही भइसकेपछि आउनुपर्छ।
एन्ड त्यसै गरी रतन कार्की आफ्नो रिसेन्टको भिडियोमा चाहिँ एकदमै फ्रस्ट्रेट देखिनु भएको थियो। अब के कुरालाई लिएर फ्रस्ट्रेट हुनुभयो भन्दाखेरि तपाईँहरूले उहाँको भिडियोको थम्बनेल र टाइटल देखेर नै थाहा पाउनुभयो होला। यस, उहाँ चाहिँ नेपालको कन्डिसन र नेपालको नेताहरू देखेर एकदमै फ्रस्ट्रेट हुँदै भिडियो बनाउनु भएको थियो। सो म उहाँको भिडियोको छोटो पार्ट प्ले गरिदिन्छु, फुल भिडियो उहाँको च्यानलमा गएर हेर्न सक्नुहुनेछ।
एकचोटि हेर्नु न, खान पाएनन् कि नेपालीहरूले। बिहान के खाए, बेलुका किन? काम छैन, रोजगार छैन, शिक्षा छैन, स्वास्थ्य छैन, युवा छैनन्, पर्यटक छैन। पोखरामा खै होटेलहरू चलेका अहिले? हाँ, सेकुवा र चटपट मोमोले चल्छ देश? राष्ट्रिय पौरख खै, संस्कृति रीतिरिवाज खै, धर्म खै? अन्धविश्वास छुवाछुत मात्रै छ कि राणाकाल मचिरहेछ देशमा। व्यवस्था कहिले आउँछ? सुशासन कहिले आउँछ? जनताले शान्ति कहिले पाउने? हरेक महिना काठमाडौँमा आन्दोलन छ, माइती मण्डल भनेको छ, यो भनेको छ, हरेक महिना कि अरूभन्दा नि नेपालीले खान पाएनन् कि काम गरेको जति पैसा पाएनन्। 18 घन्टा खेत जोतेर पनि बेलुका राम्रो दाल चामल खान पाउनन् भने तिनीहरू देशमा किन बस्ने कि यार? जलाएर मारिदिउँ न तिनीहरूलाई, बरु गरिबलाई जलाएर मारिदिउँ, धनी धनी मात्रै बसौँ।
नेताका परिवारहरू मात्र बस्छन् दुई चारजना, नेपालमा बसेका छन् अमेरिकाको पासपोर्ट लिएर। मुझे लाज लाग्दैन तिमीहरूलाई? देशद्रोही हो तिमीहरू। लाज लाग्दैन नेपालको जर्सी लाएर फोटो हाल्न नेताहरू? देशको लागि केही गराएको छौ तिमीहरूले? खेलकुदको लागि कहिले केही गराएको छौ?
एन्ड तपाईँहरू सबैजनालाई कान्तिपुर एन्ड रवि लामिछानेको कन्ट्रोभर्सीको बारेमा पनि थाहा नै होला। एन्ड यदि तपाईँहरूले मेरो च्यानललाई पहिलेदेखि नै फलो गर्दै आइराख्नु भएको छ भने तपाईँहरूलाई थाहा होला, मैले चाहिँ पोलिटिक्सको रिगार्डिङ, पोलिटिसियन्सहरूको रिगार्डिङ चाहिँ खासै न्युज कभर गरेन, किनभने त्यसमा चाहिँ धेरै फ्याक्ट्सहरू चेक गर्नुपर्छ र कसले झुटो बोलेको कसले सत्य बोलेको त्यसमा पनि छुट्याउनु एकदमै गाह्रो पर्छ। एनिवे, जब यो कन्ट्रोभर्सी भयो धेरैजनाले भन्न थाले कि कान्तिपुरले चाहिँ पहिल्यैदेखि नै आफ्नो पावरको मिसयुज गरिरहेको थियो र जनताहरूलाई चाहिँ म्यानिपुलेट गरिरहेको थियो भनेर। र धेरैजनाले कैलाश सिरोहियाको छोरा सम्भव सिरोहियाको कार एक्सिडेन्टको रिगार्डिङ पनि क्वेसन उठाउन थाले। अब त्यति बेला के भएको थियो एक्ज्याक्टली त मलाई पनि थाहा भएन, बट धेरैजनाले त्यो चाहिँ हिट एन्ड रनको केस थियो भनिराख्नु भएको छ र त्यति बेला पनि पावरको युज गरेर त्यो केसलाई चाहिँ यतिकै डिसमिस गरिएको थियो भनिराख्नु भएको छ। सो रिसेन्टली जब सम्भव सिरोहियाले कान्तिपुर र रवि लामिछानेको रिगार्डिङ भिडियो अपलोड गर्नुभएको थियो, त्यो भिडियोको कमेन्ट सेक्सनमा उहाँले त्यो एक्सिडेन्टको रिगार्डिङ कुरा गर्दै यो भन्नुभएको छ, मेरो गाडी पल्टिएको हो, हामी माइती घरको राउन्ड अबाउटमा टर्न गर्ने बेला मेरो गाडीको फ्रन्ट लेफ्ट टायर पोलको सिमेन्टको बेसमा चढ्यो र गाडी अनस्टेबल भएर स्किड हुँदै पल्टियो। बिहानको समयमा लक्किली गाडीले कसैलाई हान्नु त टाढाको कुरा, कसैलाई छोएको पनि थिएन। होम मिनिस्ट्रीसँग यो पुरै रेकर्ड छ र एक्सेस हुने सबैले चेक गर्न सक्नुहुन्छ। कन्सपिरेसी फैलाएको जस्तो केही भएको होइन। अब उहाँले आफ्नो तर्फबाट त क्लियर गरिदिनु भयो, बट यदि तपाईँहरूले उहाँको कमेन्ट सेक्सन पढ्नुभयो भने उहाँको यो कुरालाई चाहिँ कसैले पनि पट्याउनु भएको छैन। अनि त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ सिसान बानियाको बारेमा। सो तपाईँहरूलाई थाहा नै होला, रिसेन्टली उहाँले स्पोर्ट फिल्डमा चाहिँ इन्ट्री हान्नु भएको छ। एन्ड के उहाँले पैसा कमाउनको लागि स्पोर्ट फिल्डमा लाग्नु भएको हो त? अब पैसा कमाउनकै लागि त लागिराख्नु भएको होला भनेर सोचिराख्नु भएको छ भने you are totally wrong. किनभने सिसान बानियाले भन्नुभएको छ कि जति पैसा उहाँले स्पोर्टमा लागेर 5 वर्षमा कमाउनुहुन्छ त्यति पैसा त उहाँले 2 महिना भ्लग गरेर नै कमाइदिनुहुन्छ।
मलाई त पर्सनली यो स्पोर्ट्समा म 5 वर्ष लागेर जति पैसा कमाउँछु त्यो त म एबर भ्लग गरेर 2 महिनामा कमाउँछु होला यार। एक्लै गरे नि भयो, दुईजना गरे नि भयो, झ्याप झ्याप आउँछ पैसा। यो त सिन बनाएर अलिकति आफ्नो लाइफको मिनिङ निकाल्न खोजिरहेको अहिले। यसरी एस्टाब्लिस भइसक्यो कि अब 5 वर्ष सुतेर एकैचोटि 5 वर्षपछि आउँदाखेरि पनि I don't have to worry about being relevant or anything, किनकि धेरै ठाउँमा छ नि त। भ्लग मात्रै भइदिए भए यति साह्रो हुँदैन थियो नि त। People are connected with my personal life also, त्यसले पनि मान्छेलाई बिर्सिन दिँदैन कि, किनकि मेरो पर्सनल लाइफमा उथल पुथल चलिदिरहेको हुन्छ ब्रो, मिममा आउनै पर्छ।
आउनै पर्छ।
सो त्यो हुँदाखेरि
कति मिम पेजहरू चलिरहेको छ ब्रो तिमीले गर्दा।
सो यस्तो हो, मैले यत्रो घुम्न पाएँ, अरूहरूलाई हेर्छु कि मभन्दा लास्ट खतरा एस्टाब्लिस बवाल बवाल मान्छे होइन, यत्रो घुम्न पाएँ, अर्न गर्न पाएँ, कति धेरै ड्रिम्स, मम ड्याडलाई हेलिकप्टरमा चढाउँछु भन्ने ठुलो सपना त्यो, ड्याडलाई गाडी किनिदिनु, अब त्यो पार्सियली दाइ र मैले किनिदिएँ, तर एटलिस्ट मेरो बकेट लिस्टको कुराहरू ठिक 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 भन्दा आउँदै अब मैले यत्रो पाएँ, अडियन्सले गर्दा हो, पब्लिकले गर्दा हो। So something about giving back to the community पनि हो कि पिएसएन चाहिँ। यो पोडियममा आइसकेपछि चाहिँ यस्तै फिल हुँदो रहेछ कि when everyone loves you so much, looks up to you and you try your best to not make the wrong moves, बरु at least give back to the community खालको क्या।
एन्ड अब हामी कुरा गरौँ सज्जन श्रेष्ठको बारेमा। सो सोसल मिडियामा धेरैजनाले उहाँलाई हिपोक्रिट भनिराख्नु भएको थियो र धेरैजनाले उहाँको फोटो राखेर उहाँको भिडियोहरू पनि बनाइराख्नु भएको थियो। सो बेसिकली के भएको थियो भने सज्जन श्रेष्ठले चाहिँ आफ्नो हेयर ट्रान्सप्लान्ट गर्नुभएको छ। अब यो कुरालाई लिएर मान्छेहरूले उहाँलाई हिपोक्रिट भन्नुभएको होइन। के कुराले गर्दा उहाँलाई मान्छेहरूले हिपोक्रिट भनिराख्नु भएको छ भने उहाँले हेयर ट्रान्सप्लान्ट त गर्नुभयो, त्यसको साथसाथमा उहाँले आफ्नो सोमा सिरकेसलाई पनि प्रमोट गरिराख्नु भएको छ, जुन चाहिँ एउटा हेयर ग्रोथ ओइल हो। That's why मान्छेहरूले चाहिँ उहाँलाई हिपोक्रिट भनिराख्नु भएको छ। सो यो टपिकमा रियाक्ट गर्दै सज्जन श्रेष्ठले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
अब यहाँ के कुरा छ मेन मुद्दा हेर्नु है, मैले सिरकेशको स्पोन्सर लिएर हेयर ट्रान्सप्लान्ट गरेको होइन। त्यो गराए भए चाहिँ म हिपोक्रेट हुन्थेँ सिरियसली भन्दा, किनकि अब सिरकेश आफै पनि कपाल उमार्ने ब्रान्ड हो भनेर उहाँले आफैलाई मार्केटिङ गराउनु भएको छ होइन, धेरैजनाले पनि लगाइरहनु भएको थियो अनि फिडब्याकहरू पनि आइरहेको हुन्थ्यो होइन। सो त्यो कारण चाहिँ मैले यदि सिरकेशको मैले तेलको विज्ञापन गरेर मैले पछि चाहिँ अब हेल्दी चोइससँग मैले डिल साइन गरेको भए चाहिँ त्यो चाहिँ हिपोक्रेसी हुन्थ्यो होइन। तर मैले हेल्दी चोइससँग पहिला गरेको थिएँ, अब मलाई सपनामा त आउँदैन होला यार सिरकेशले मलाई स्पोन्सर गर्दैछ, वा यार मैले त गर्नु हुँदैन भनेर म त सोच्दिनँ होला, किनकि म त त्यत्रो फार साइटेड मान्छे त होइन होइन। सो त्यही भएर मैले हेल्दी चोइसको सुरुमा गरेँ, अप्रिलमा मैले हेल्दी चोइस गरेँ, मेमा मलाई सिरकेशको एड आयो। अब एउटा कुरा के छ भनेदेखि धेरैजनाले तपाईँले ब्रान्ड गर्दाखेरि ब्रान्डको बारे बुझ्नु पर्दैन यताउता। एउटा कुरा के हो भनेदेखि मैले मेरो प्रोडक्सन हाउस छैन, मैले प्रडक्सन हाउसलाई पैसा दिनुपर्छ। अनि प्रडक्सन हाउसमा धेरै कस्टिङहरू हुन्छ, तपाईँको लाइटदेखि क्यामराम्यानदेखि भाँडा सबै कुराको पैसा लगानी लाग्छ। त्यो कसरी तिर्ने गरेको थिएँ भन्दा मैले मेरो आफ्नो रेभेन्यूबाट तिर्ने गरिरहेको थिएँ। तर कुनै ब्रान्डले मलाई तपाईँलाई हामी पैसा दिन्छु, तपाईँले हाम्रो प्रमोट गरिदिनु पऱ्यो भनेर अफर गर्छ भनेदेखि त म त अफकोर्स हुन्छ भन्छु नि यार, मेरो कस्टिङ एटलिस्ट के हदसम्म त घट्यो नि त। मैले श्रीकेशसँग डिल मेमा गरे हो, त्यो पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो साइडमा, मैले मेमा गरे हो, जब कि मैले अप्रिलमा हेल्दी चोइससँग गरे हो, मेमा श्रीकेशसँग गरे हो, जुन भनेको मैले हेल्दीसँग गरिसकेपछि श्रीकेशसँग गरे हो। सो त्यसमा चाहिँ म कहाँ हिपोक्रेट भयो मलाई थाहा पनि छैन, मलाई यत्तिकै हिपोक्रेट भन्ने लागिरहेछ मान्छेहरूले होइन।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ सज्जन राज वैद्यको बारेमा। सो उहाँको मोस्ट वेटेड सङ घुमी फिरीको अफिसियल म्युजिक भिडियो चाहिँ आउट भइसकेको छ। ओके, आजको लागि यति नै। भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला। एन्ड मेरो लास्ट भिडियो हेर्नुभएको छैन भने यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ।